That's the
म्युजियममा घुमिरहेछौँ। यो बटरफ्लाई म्युजियम को बाहिर।
होइन? ए, माथि हो आँखा। ए, भ्याकुताको जस्तै आँखा हो माथिपट्टि।
हेलो, नमस्ते, म मनोज शर्मा नेउपाने। मेरो यो युट्युब च्यानल भ्लग्स एन्ड भोकेसन्समा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको सुदूर दक्षिणी राज्य फ्लोरिडाका केही आकर्षक स्थानहरूलाई समेटेर मैले यो भिडियो तयार गरेको छु। फ्लोरिडा अमेरिकाको मात्र नभई संसारकै एक प्रमुख पर्यटक स्थल हो। यहाँ रमणीय सी बिचहरू लगायत अन्य रमणीय प्राकृतिक तथा ऐतिहासिक स्थलहरू पनि रहेका छन्। हामीले 4 दिनसम्म यिनैमध्ये अत्यन्त रमणीय प्राकृतिक तथा ऐतिहासिक स्थलहरू घुमेका छौँ, जसलाई यो भिडियोमा पनि देखाउने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हामी ओमाहाबाट 3 घन्टाको फ्लाइट मार्फत ओर्लान्डो एयरपोर्टमा ल्यान्ड गरेपछि अहिले फ्लोरिडाको अर्को सानो सहर गेन्सभिल जाने क्रममा छौँ। त्यहाँ भाइको घरमा बस्ने र त्यसैलाई आधार बनाएर अन्य स्थानमा पनि घुम्ने योजना छ। अहिले यहाँहरूले स्क्रिनमा देखिरहनु भएको ठाउँ Florida Museum of Natural History हो। यहाँ फ्लोरिडाका प्राचीन इतिहासहरू सङ्ग्रह गरेर राखिएका रहेछन्। यहाँको प्रमुख आकर्षण यो बटरफ्लाई पार्क रहेछ। हामी करिब 2 घन्टा उक्त म्युजियम र बटरफ्लाई पार्ककै वरिपरि घुम्यौँ।
सबै सिमिलर भएर भेटिँदैन।
यस्तो हुँदैन, यति विधि हुँदैन।
सबै प्रकारका चाहिँ भेटिँदैन।
रमाइलो बनाएको छ, धेरै कलेक्सन गरेछ। अब माथि पुरै क्लोज रहेछ। माथि पुरै क्लोज।
कति धेरै हेर्छु नि यो केमा खानेकुरामा, केरामा केरा दिएको रहेछ कि यहाँ।
पनि केरा हो।
साँच्चीकै केरा हो क्या खान दिएको, उनीहरूलाई खाइरहेछ। आहा, त्यसमा धेरै राम्रो रहेछ त है।
बटरफ्लाई यानि पुतली कसलाई मन पर्दैन र? हाम्रोमा त झन् यसलाई सौन्दर्यताको प्रतीककै रूपमा लिइन्छ। साना साना राम्री नानीहरूलाई आहा कस्ती क्युट पुतली जस्ती भन्ने हाम्रो चलन नै छ। हामी पनि यिनै पुतलीहरूसँग भुल्दा समय बितेको पत्तै भएन।
Must be the chief.
Yeah. And that's probably the chief's brother. Or no, that's the woman. And
त्यो चाहिँ मिलिटरीले गरेको रहेछ।
Yeah,
त्यो चाहिँ
and this
यहाँले देख्नुभएको यो सिन पेन्टिङ हो कि साँच्चीकै भौतिक वस्तु नै हो त? कन्फ्युजिङ छ नि होइन? हामी पनि सुरुमा कन्फ्युज नै थियौँ, हेर्दै जाँदा थाहा भयो यहाँ नजिकै देखिएका बोट बिरुवा र अन्य कुराहरू साँच्चीकै वस्तु नै रहेछन्, तर समुद्र र आकाशको सिन चाहिँ पेन्टिङ रहेछ। कसरी दुरुस्तै छ त, कतै बोर्डर लाइन पनि देखिँदैन।
यो त साँच्चीकै पानी हो कि होइन? होइन जस्तो।
पानी हो।
पानी त
हेर्नु न, किराहरू कुर्रो कुर्रो त्यहाँ छिरिरहेको थियो कि ऊ
किन? ए
को र हेर्ने
त्यहाँ गौँडा।
त्यहाँ त्यस्तो मुभमेन्ट गर्छ उसले।
ऊ त्यता गर्छ, फेरि भित्र छिरेको कि
रोबोटहरू
के हो र?
रोबोट गङ्गाटा के ऊ।
त्यो तिम्रो पसलमा।
गेन्सभिलमा हामीले घुमेको यो दोस्रो स्थान एलिगेटर पार्क हो। हामीले गोही भनेर चिन्ने र गोही जस्तै देखिने यो जीवलाई यहाँ एलिगेटर भनिँदो रहेछ।
ए, माथि हो आँखा। ए, भ्यागुताको जस्तै आँखा हो।
तर निहालेर हेर्दा हल्का केही फरक भने देखिँदो रहेछ।
माथितिर हुन्छ नि।
हेर्दा मरेतुल्य देखिने गरी घाम तापिरहेका यी जीवहरूको चहलपहल भने हामीले देख्न सकेनौँ। यिनीहरू एक्टिभ हुने बिहान बेलुका रहेछ।
Beneath us, but its journey doesn't end there. Some of this water will re-emerge through nearby springs and join the Santa Fe River as it flows towards the Suwannee River and Gulf of Mexico.
यहाँ एउटा mystery place रहेछ। चट्टै चारैतिर डाँडो छ, यो भित्र खोत छ, पानी नै आइरहेछ सबै टाढोबाट। अहिले सुखाएमा पनि यहाँ यता पनि छ, यस्तो फेरि डाँडो छ यहाँ, कतै पानी पुरै छेकिने बाटो छ।
Many ships and New Orleans Yo
यो ठुलै एरियाको पानी आउँछ, तर यहाँ पानी जम्मा पनि हुँदो रहेछ।
have geological history.
पानी यसै बालुवा।
Stunning.
झट्ट हेर्दा यो स्थान कुनै विशेष जस्तो लाग्दैन, यहाँ जङ्गल मात्र देखिन्छ। तर यो त रहस्यमय स्थान रहेछ। चारैतिर अग्लो भूभागको बिचमा यहाँ खाल्डो देखिन्छ, तर यहाँ कहिले पानी जम्दो रहेनछ। फेरि देखिने गरी यहाँबाट कुनै निकास पनि छैन। यो कसरी? छैन त आश्चर्य।
खेलेको थाहा थिएन मलाई, देखेको थिइनँ।
फ्लोरिडा आएर पनि बिच नजाने, यो त हुनै सक्दैन। आजको हाम्रो स्केड्युल टेम्पा सिटीको क्लियर वाटर बिच घुम्ने हो। अहिलेको हाम्रो यात्रा त्यसैतर्फको हो। फ्लोरिडाको गेन्सभिल सिटीबाट यो टेम्पा सिटीसम्म हामी करिब 200 माइलको ड्राइभमा यहाँ आइपुगेका छौँ। अब क्लियर वाटर बिच यहाँको एक प्रसिद्ध बिच रहेछ, त्यहाँ हामी जाँदैछौँ। अहिले एउटा ट्राफिक साइनमा रोकिएका छौँ, अब बिस्तारै हामी त्यहाँ जान्छौँ। ल, अब ट्राफिक साइन त्यहाँ हरियो बलिरहेको छ, अब हामी अगाडि बढिरहेछौँ। यहाँ रमाइलो छ, नेपालीलाई घुम्न पाउँदा यसै पनि रमाइलो कुरो हो। तर पनि अमेरिकाको अरू ठाउँभन्दा यहाँ विशेष रमाइलो भइरहेछ। अलिकति ट्राफिकमा बढी रोकिनु परिरहेछ यहाँ। बिस्तारै अब हामी अगाडि बढ्दैछौँ। समुद्र, एउटा समुद्र कटेपछि सानसानो समुद्रको एक किसिमको एउटा पार्ट कटेर यो सिटी सुरु भइरहेछ। अब हामी समुद्रको करिब करिब नजिक नजिक आइपुगेका छौँ। अझै पनि समुद्र निकै टाढा छ। यहाँ एउटा स्क्रिन छ, यो टेस्ला गाडी चढिएको छ अहिले। टेस्ला गाडीको सबै फङ्सन यही स्क्रिनमा देखिँदो रहेछ। कुन गाडी अगाडि छ, कुन गाडी पछाडि छ, कति के छ, कति स्पिडमा हामी पुग्छौँ, कति चार्ज बाँकी छ, कति चार्ज बाँकी हुँदा डेस्टिनेसन पुगिन्छ।
रेन्टमा लिएर चढिएछ।
अब 22% चार्ज बाँकी छ। 20 यति नै हो। पर एउटा अलिक टाढैबाट देखिएको छ हाइवे, अलिकति राम्रो देखिन्छ। अब एकछिनमा अलिकति ओह्रालो परेको ठाउँ छ, अब त्यसपछि चाहिँ हाइवे देखिन्छ लामो। ल अब देखियो, यहाँ रमाइलो देखियो। ल हामी योभन्दा अगाडि नेब्रास्कामा हाम्रो खास अमेरिकाको चाहिँ अमेरिकाको रेसिडेन्स भनेको नेब्रास्का हो। त्यहाँबाट यहाँ आउँदाखेरि यो हरियाली पनि हाम्रो लागि नयाँ छ,
यी सिखरा रुखहरू देख्दा चाहिँ हामीलाई अत्यारै लाग्ने रहेछ।
समुद्र नयाँ छ, अरू त खास ठिकै छ। त्यहाँ अटो बडी भनेर म एउटा देखाउँदैछु यहाँ फोकसमा। त्यो चाहिँ गाडीको वर्कसप रहेछ। त्यहाँ अलि भर्खरै कट्यो एउटा कच्चा कुचु भएर एकदमै डल्लै परेको गाडी थियो।
हामी करिब करिब बिच नजिकै आइपुगेका छौँ। अब गाडी पार्किङ गरेर बिचमा स्विमिङ र सनबाथका लागि हामी रेडी हुन्छौँ। अबको दृश्यमा यहाँहरूले हामीलाई समुद्रमा देख्न सक्नुहुन्छ। अहिले हामी सानो खोलामा आएका छौँ। यहाँ पानी यति क्लियर छ कि यसको कलर नै बेग्लै प्रकारको छ। नेपालको पानीमा यस प्रकारको कलर त मुस्किलले देखिन्छ। अहिले हामी ब्याट हाउस आएका छौँ। यहाँ म्युनिसिपालिटीले नै चमेराहरूको संरक्षण गरेर राखेको रहेछ। साँझ पख एकसाथ हजारौँ ब्याट यानि चमेराहरू उडेको दृश्य साँच्चीकै आकर्षक रहेछ। फ्लोरिडा बसाइका क्रममा प्रिय भाइ रेवती रमण न्यौपानेको परिवारसँग खिचिएका तस्बिरहरूका साथ यो भ्लगलाई यहीँ समाप्त गर्दछु। भविष्यमा ल्याउने भिडियोको लागि रचनात्मक सुझाव दिँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।